राम्रो काम मात्र गर्छौँ भन्ने हाम्रो प्रतिबद्धता पनि छ। र अर्को कुरा, उहाँसँग मैले जब मलाई राजनीतिक दोष पनि लाग्न सक्छ भनेर, भाइ बहिनी एकछिन हल्ला नगर्नु त, दोष पनि नलाओस्, उहाँको विद्यालय जनजागृति आधारभूत विद्यालय रातमाटामा छ। उहाँको विद्यालयमा यो कार्यक्रम गराइयो, जहाँ 25 जनाभन्दा बढी विशेषज्ञहरूको टिमबाट उहाँले ल्याएको औषधि फिर्ता लानुपर्ने परिस्थिति थियो, ताकि उहाँहरूले रेडिमेड उपचार होइन रियलमा उपचार गर्न भनेर आउनुभएको थियो। र त्यसमा हामीले 133 जना मान्छेको भिडियो एक्सरे गरेर त्यहाँ 300 भन्दा बढी मानिसहरूले सेवा सुविधा लिनुभएको छ। र अर्को कुरा, यो 2080 सालको कुरा हो र मैले 80 सालमा त्यहाँ गरियो, एउटा शाखा पनि खोलियो र मलाई 81 सालमा पनि एउटा सर एउटा कार्यक्रम हाल्नुपर्छ भनेर भने। मैले तपाईँलाई अहिले नै भने, पूर्व मेयर साहबको वडा त्यो 2 नम्बर थियो, मलाई लानुपर्ने 6 नम्बरमा पनि थियो र मैले 6 नम्बरमा पनि लाने क्रममा एउटा यस्तै शिविर राख्नुपर्छ भनेर भन्यो। हामीले एउटा सूचना हाल्यौँ। सूचना हाले पश्चात हामीलाई त्यो सूचना मेटाउने प्रयत्न गरियो। यो अत्यन्त मार्मिक छ, सुनिदिनु होला। यो राष्ट्रिय आयुर्वेद अनुसन्धान तालिम केन्द्र चाहिँ 77 जिल्लाको प्रतिनिधित्व गर्ने संस्था थियो। मलाई यही नमोबुद्धकै 6 नम्बरमा त्यो शिविर जसरी नै गराउनै थियो र मैले फेरि उहाँकै अफिसमा गएर हामीले प्रस्ताव गऱ्यौँ। त्यो प्रस्ताव उप उहाँले ठिकै छ, म मेयर साहबको वडामा एउटा कार्यक्रम राख्छु भन्नुभयो। अस्ति भर्खरै जहाँ विव्यस अध्यक्ष पनि नेपाली काङ्ग्रेस हो, वडा अध्यक्ष पनि नेपाली काङ्ग्रेसकै होला, तसर्थ साथीहरूलाई चित्त बुझाउनको निमित्त मैले कालीगङ्गा आधारभूत विद्यालय नमोबुद्ध सालको चरङ्ग फेदीमा गइयो। त्यसमा पनि यो चाहिँ अस्ति 81 साल जेठ 26 गते शनिबार भएको थियो। यसमा पनि करिब करिब बराबरै मानिसहरूले सेवा सुविधा लिनुभयो। त्यहाँ चाहिँ 700 जनाको लागि औषधि ल्याइदिएको थियो।